अपिल गर्न चाहन्छु, हामी यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउने ठाउँमा, समाजवादी गणतन्त्र बनाउने ठाउँमा अगाडि जानको लागि हामी एकजुट हुनुको कुनै विकल्प छैन। कम्युनिस्टहरू विभाजित मात्रै हुन्छन् भन्ने नेरेटिभ भाष्य जो बनाउन खोजिएको छ, होइन, कम्युनिस्टहरू आवश्यकता पर्दा एकजुट भएर साझा समस्याका विरुद्ध, साझा दुश्मनका विरुद्ध लडाईँ लड्न पनि त्यत्तिकै सिपालु छन् भन्ने कुरा साबित गर्ने पनि यो अवसर हामीलाई प्राप्त छ। मैले भन्ने गरेको छु, अहिले हामी कम्युनिस्ट आन्दोलनका विगतका कुरा छोडिदिउँ, केही समयको मात्रै कुरा गऱ्यौँ भने पनि हामी एउटा मूलधारबाट विभाजित भयौँ र विभिन्न भङ्गाला हुँदै हामी अगाडि बढ्यौँ। अहिले मेरो अपिल के छ, तपाईँ सबै कमरेडहरूलाई पनि ती विभाजित भएर विभिन्न भङ्गाला हुँदै अगाडि बढेका कम्युनिस्ट समूहहरू, विभिन्न समूहहरू अब बिस्तारै फेरि एउटै मूलधारमा, फेरि एउटै केन्द्रमा, फेरि एउटै धारामा समाहित हुने परिस्थिति बनेको छ। र मैले भन्ने गरेको छु, अब यो परिस्थितिमा हामीले एकले अर्कालाई अपमानित गर्ने, एकले अर्काका अनुभवहरूलाई तिरस्कार गर्ने या नजरअन्दाज गर्ने त्यो गल्ती हामीले बिल्कुल गर्नु हुँदैन। बरु हामीले के बुझ्न जरुरी छ भने हामी सबैले विभाजित भएर प्रयोग गरेका अनुभवहरू पनि हाम्रा साझा अनुभव हुन्। त्यहाँभित्रका राम्रा र त्यहाँभित्रका नराम्रा, सकार र नकार दुवै अनुभव कम्युनिस्ट आन्दोलनका अनुभव हुन्, हामी सबैका अनुभव हुन्। तपाईँहरूले कहिलेकाहीँ सोसियल मिडिया हेऱ्यो भने सुन्नै नसकिने, अनि चित्र हेऱ्यो भने हेर्नै नसकिने, लाजै मर्नु, त्यस्तो हेर्न परिराखेको छ। किनकि हामी अलि कमजोर देखिएपछि कसरी प्रतिक्रान्तिकारीहरूको मनोबल उठ्दो रहेछ। एक दुईजना भए पनि पुरा होहल्ला गरेर अब अस्ति त काठमाडौँमा तपाईँले देख्नुभयो खुकुरी हान्ने निरङ्कुश राजतन्त्रका दलालहरू, भ्रष्ट गुन्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी प्रहार गर्ने घटना सामान्य एउटा घटना मात्रै होइन। यसबाट तपाईँ हामी सबै सचेत हुनैपर्छ। तर मलाई के लाग्छ भने अहिले समाजवादी मोर्चा, मैले भनेको छु, यो मोर्चा अहिले त सन्देश सभाको रूपमा हामीले हलभित्र गरेका छौँ, कार्यकर्ता नेता जम्मा भएर। केही समयपछि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयलाई लिएर हामीले लाखौँ जनतालाई सडकमा ल्याउनु छ र ती प्रतिक्रान्तिकारी दक्षिणपन्थी निरङ्कुशतावादी सामन्ती र दलालहरूलाई तिनीहरूको सातो जाने गरी जनताको तागत प्रदर्शन गर्नुपर्नेछ। मैले यसो भन्दै गर्दा तपाईँहरूले पक्कै बुझिराख्नु भएको होला, हामीले हिजो संसद विघटन गर्ने, संविधान च्यात्ने जो दुष्प्रयास भयो, हामीले जनतालाई सडकमा ल्याएर नै जनताको बिचमा गएर जनतालाई अपिल गरेपछि नै त्यो परास्त भएको हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन।